गुड मर्निङ एभ्रिवान, स्वागत छ फेरि पनि आजको मेरो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ बिहान उठ्ने बित्तिकै आज चाहिँ भ्लग बनाइरहेको छु, किनभने आज चाहिँ मङ्सिरको चटारो छ अनि पुरा के भन्छ आज चाहिँ हाम्रो धान काट्ने दिन छ। कपालहरूको पनि हालत यस्तो भइरहेछ। उठेर मैले केही गरेको छुइनँ, जुरुक्क उठेँ, भिडियो स्टार्ट गरेँ। अनि बाहिर चाहिँ पुरा घाम झुल्किन आँटेछ। अनि अब चाहिँ म घरको धन्दापातहरू गर्छु, त्यस पछाडि चाहिँ धान काट्न जानुपर्ने छ, खेतालाहरू छ अलिकति। अनि अब त्यही भिडियोहरू चाहिँ देखाउँछु अलिअलि थोरै थोरै। अब धान काट्ने खेताला खोजेर भिडियो बनाइरहने कुरा नै आएन। अनि अब यो साल चाहिँ हाम्रो धान काट्ने अनि धान रोप्ने धान गोड्ने सबै चाहिँ लास्ट इयर हो। सो त्यही भएर मेमोरी होस् भनेर चाहिँ मैले भिडियो बनाउन चाहिरहेको छु। हामीले चाहिँ अब सबै खेत सेत टाकटुक कटाककुटुक दिइसकेको छौँ नि त, अब सकिसकेको छ। सो त्यही भएर अहिलेको साल चाहिँ लास्ट धान हाम्रो चाहिँ कटाइ हुँदैछ। सो त्यही भएर चाहिँ भिडियो मेमोरीको लागि भए पनि राखौँ भनेर चाहिँ बनाउँदैछु। अब चाहिँ साथीहरू म लाग्छु घरको धन्दापाततिर, त्यो चाहिँ अब देखाउँदिनँ है, किनभने मोबाइलमा चार्ज पनि छैन। चार्जतिर यसो टक्क थोरै लाउनु पऱ्यो। अनि थोरै थोरै क्लिप के के गर्छु त्यो चाहिँ देखाउँछु, हेर्दै गर्नु होला भिडियो चाहिँ कन्टिन्यू साथीहरू। चाहिँ मोबाइल एकछिन चार्ज पनि लाएँ, त्यही दिनसम्म चाहिँ घरहरू सफा गरेँ, पानीहरू ल्याएँ, आगो फुकेँ, अनि के भन्छ खानाहरू पनि बसाएँ। खाना चाहिँ लाइनमै बसाएँ अनि यता पानीहरू तताएँ। मम्मीले पनि उता आफ्नो काम के के थियो गर्नुभयो, पूजासुजाहरू। अनि अब चाहिँ म यहाँनिर आगो बाल्दैछु। यहाँ चाहिँ अब गाउँघरको खाजा, अघि नै मैले भने नि त आज चाहिँ धान काट्नु परेछ, अनि खाजा त पकाउनु पर्यो। अब मान्छे छैन, दुईजना मात्रै छौँ, मम्मी र म। मम्मी पनि अब जानुहुन्छ, म पनि अगाडि गइहाल्छु। अनि एकैचोटि खाजाहरू लगेर जाने भनेर मम्मी र म सल्लाह भयो। अनि त्यस पछाडि चाहिँ मैले मजाले एक बाल्टी सिमल तरुल चाहिँ खनेर ताचेर धोएर पुरै रेडी गरिसकेको छु। अब त्यसलाई चाहिँ म पकाउँछु। अब हाम्रो त गाउँघरमा मोमो पिज्जा बर्गर खाने त्यो छैन चलन, यस्तै हो गाउँघरको अर्ग्यानिक खाने हो। सो त्यही भएर चाहिँ म चाहिँ यहाँ पकाउन लागिरहेको छु। मजाले आगो पनि फुकिसकेँ। यो चुल्हा चाहिँ फेरि कस्तो राम्रो हो, यति कालो भइरहेछ। अनि अब मम्मी मात्रै एक्लै हुनुहुन्थ्यो हिजोसम्म त, यो सोप गर्ने ओर्ने भ्याउनु भएन, म त हिजो मात्रै आएको। अनि अब आज चाहिँ लगातार धान काट्नु पर्ने भएकोले चाहिँ सफाहरू केही गर्नु पाएको छैन। आज चाहिँ धान काट्ने हो, अनि भोलि मात्रै यो सबै सफा गर्ने हो। म चाहिँ यहाँ भाँडा बसाउँदैछु। अब यहाँ राख्छु यो, म चाहिँ एक बाल्टी धोएर राखेको छु। जम्मै सिमलदर चाहिँ मजाले उसिन्ने हो। अनि दिउँसो अचारसँग खानुपर्छ, जाँडसँग मजाले कोदोको झोलसँग चाहिँ, कोदोको जुससँग चाहिँ खाने हो यो। यस्तो ठुल्ठुलो भएको छ, आमामा, यो कसो पाक्छ कि है। ल ल साथीहरू, मैले चाहिँ यहाँ मजाले एक भाँडा सिमलदर पनि बसाइसकेँ। यस्तो मजा मजाको छ यो, तर यो ढिलो पाक्छ क्या, अहिले त्यो पाक्न चाहिँ टाइम लाग्ने भयो। अनि मजाले अब म चाहिँ यहाँ आगो बालिदिएर चिया खाएको छुइनँ, चिया पकाएर खाने हो। मैले चाहिँ यसरी छोपछाप बनाएर दाउराहरू हालेर बालेर यहाँ यसरी छोपेर पनि बसाइसकेको छु। अब चाहिँ लाग्छु म चिया पकाउन। खाना पनि मैले यहाँ राइस कुकरमा पुरै पकाइसकेर पनि मैले अफ गरिसकेको छु, लाइनलाई काटिदिइसकेको छु। यहाँ पाक्दैछ चिया। अब चिया पाकेपछि खाने हो। दुधै दुध छ साथीहरू, अर्ग्यानिक लोकल भैँसीको दुधै मात्रै। करेसा बारीतिर आइसकेको छु साग टिप्न। यहाँ हाम्रो चाहिँ सानो सानो छ है साग चाहिँ, भर्खरै यहाँ चाहिँ रोपेको लसुन बारीभित्र छरेको त्यो बिरुवा, अनि त्यत्रो हुँदैछ। रोपेको बिरुवा चाहिँ तल छ, तल जानु चाहिँ अलिक मलाई अल्छी लाग्यो। अनि त्यो अलिक मिठो पनि छैन क्या, पानी लाउन नपाएर साग अलिक थोरै थोरै तितो तितो छ। अनि त्यही भएर अल्छी लागेर म चाहिँ यही बिरुवा चाहिँ टिप्न थालेँ। सब्जी पकाउनु पर्यो नि त अब साग भुटेर। ल साथीहरू, लोकल भैँसीको घिउ चाहिँ यसरी मम्मीले चाहिँ पुरा अहिले मोही पार्दै हुनुहुन्थ्यो। म चाहिँ यता किचनमा खानाहरू बनाउँदै थिएँ अनि पारिसक्नु भएछ र यहाँ घिउ झिकेर ल्याउँदै हुनुहुन्छ, मतलब ल्याइसक्नु भएछ। म चाहिँ यहाँनिर अब यसलाई मजाले खार्छु। ल मैले चाहिँ मजाले अब यसलाई बसाएको छु, कतिखेर खारिसक्छ थाहा छैन। घिउ चाहिँ यस्तो मजाले उम्लिरहेछ। अनि म चाहिँ यहाँ सब्जी बनाउनलाई चाहिँ कराई बसालिसकेँ। अनि यहाँ मैले सब्जी पनि काटिसकेँ, आलु काटेँ, अनि त्यसपछि साग काटेँ, रायोको साग। अब यसलाई चाहिँ मजाले पकाउने हो। दाल चाहिँ मैले अघि नै एक सिटी हालेर राखिसकेको छु। ल यस्तो मजाले खाइरहेछ। कसलाई मनपर्छ यस्तो भैँसीको घिउ? मलाई चाहिँ खासै मन पर्दैन, किनभने घरमै भएकोले हो कि किन हो त थाहा छैन, तर घिउ चाहिँ मलाई मन पर्दैन। सिमल तरुल पनि पाकिसक्यो साथीहरू। म चाहिँ यहाँ अहिले थोरै यसलाई सेलाएर चाहिँ लग्नु पर्यो भनेर चाहिँ यहाँ सेलाउन छोडिदिइरहेको छु। अब म टिप्छु यहाँ ऊ यहाँ पर टक्ले देखिनँ, घामको टक्ले। यहाँ हल्लोबेर टन्नै फलिरहेछ, त्यो चाहिँ म टिप्छु। अब तल लगेर खेतमा घाममा खानुपर्छ। अम्बकहरू चाहिँ मैले टिपिसकेँ, अनि यो चाहिँ टिप्नु बाँकी छ। अब चढ्छु म यतातिर। यस्तो मजाले फलिरहेछ। प्राय मेरो घरमा चाहिँ सिजन सिजनमा फल्ने फलफुलहरू चाहिँ प्राय पाइरहेको छ। यता पाउने जति फलफुलहरू फल्छ नि मौसम अनुसार, त्यो मौसम अनुसारको चाहिँ फलफुलहरू चाहिँ प्रत्येक फलफुल सिजन अनुसार चाहिँ पाइरहेको छ। अब यो हल्लोबेल सकिन्छ, त्यस पछाडि सुन्तला पाउँछ, अनि अम्बक पनि अहिले त छँदैछ अगस्ती जेठदेखि नै। तल सकिए लगतै केराहरू अब त्यो चाहिँ बाह्रै मासै पाउँछ। अब त्यस पछाडि त पाउने सिजनको फलहरू त प्रायः हुँदैन नि त, त्यही केराहरू हो, त्यो केराहरू चाहिँ छ। अनि त्यस पछाडि त्यो केराहरू पनि सकिन ओर्दा के के फेरि अर्को सिजनको फलहरू पाकिहाल्छ। अनि मजाले पाकेको छ। अब चाहिँ म रुख चढेर छानी छानी टिप्छु है त। अब यसलाई चाहिँ यसरी मजाले खाने हो। जसले मह काट्छ उसले हात चाट्छ भन्ने उखान त थाहा होला नि, त्यही भएर जसले गर्छ उसले खानु त पर्यो। यो भित्रको दानाले फेरि डिस्टर्ब गर्छ क्या। यो बोक्रा चाहिँ अलिकति टर्रो हुन्छ, खानु मिल्दैन, त्यही भएर मैले चाहिँ फ्याँकिसकेँ। म चाहिँ यहाँ पानी लिएर चाहिँ जाँदैछु। यहाँ खेतालाहरूलाई घाम यस्तो टन्टलापुर लागिरहेछ। अनि यता ऊ तल तल चाहिँ धान काट्नु बाँकी छ, कसैले चाहिँ थन्काइसक्नु भयो। यहाँ नजिकै दुईवटा दाइँ पनि छ। हामी चाहिँ आज धान काट्दैछौँ। अनि खेताला चाहिँ दुई तिनजना चाहिँ आउनै बाँकी छ, न झुक्काइदिने हो न के हो।
अनि अरू चाहिँ आइसक्नु भयो। अनि तिर्खा लागेर धान काट्दा काट्दा फेरि पानी लिएर जाँदैछु। अब हेरौँ साथीहरू, हाम्रो चाहिँ अन्तिम यो वर्षको चाहिँ अन्तिम नै धान उठाउने हो। हामीले खेत अब दिइसकेको छौँ नि त, अनि त्यही भएर चाहिँ अहिलेको साल मात्रै हाम्रो धान काट्ने, त्यही भएर मेमोरी होस् भनेर मैले चाहिँ भिडियो थोरै बनाउँदैछु। ल हामीले चाहिँ यहाँ धान काट्न थालिसक्यौँ। ऊ पर पर पारीदेखि यो जति बाँकी छ त्यो चाहिँ काट्नु हाम्रो खेत हो। यहाँ यता चाहिँ काट्दै हुनुहुन्छ यहाँबाट भर्खरै। अझै खेतहरूलाई चाहिँ आउनु बाँकी छ, खोइ झुक्काइदिएको हो कि नआउने हो। सबैजना धान काट्दै हुनुहुन्छ, म चाहिँ पानी लिएर जाँदैछु। यस्तो मजाले धान फलिरहेछ। ल साथीहरू, अब चाहिँ यहाँ धान काट्दै हुनुहुन्छ उसु खाएर म चाहिँ अब टक्क म पनि धान काट्न चाहिँ हिँड्दैछु। ऊ यहाँनिर चाहिँ दाइँ छ, एक दाइँ, फेरि ऊ माथि पनि एक दाइँ छ। हाम्रो चाहिँ तर भर्खरै धान काट्ने बेला हुँदैछ। के छ निनी खबर? पानी कटाएको यो सिमै हो। ल निनी चाहिँ यहाँ धमाधम काट्दै हुन्छ, म पनि अब धमाधम काट्ने। यी यस्तो छ पानी।
फेरि टिकटक बनाउनु थालिहाल्यो।
टिकटक होइन, ब्लग हो।
के हो त?
को सानो भाउजू?
बुढो भइगयो अब त राम्रो भने पनि नभने पनि तर नानी
आमा छोरी रहेछ नि,
आमा छोरी नै भन्दा पनि भयो नि हुनु त।
साथी बुहारी भन्नै नसकेको जस्तो रहेछ।
टिका टिका निस्ने रहेछ हौ।
कालो कालो पर्ने रहेछ
मेरो सामुनाले के तिहारको काम भने नि हो, त्यो ढकपल्ला किनिदिनु भएको छ नि त भैरव मगाउनु। हौ त्यो अनि दाजुभाइमा मात्रै चलाउनु भनेर ढकपल्ला त किनेको छ त भैरव मगाउनु। हामीलाई हो त पाइली पाइली किन्दैछ त भने थाहा थिएन तपाईँलाई, अरूतिर नमाग्नु भनेर के त किन्दैछ त। हामी भाइ खल्ला नि सबैलाई, तर मूल घरमा राख्यो भने त शुक्र पङ्खामै राख्छ नि त। अनि हौ त्यो लिन जाँदा पो मम्मी सार्किने मान्छेको छोरी ल्याउनु भएछ त सन्जय काकाले त। ए सन्तोष काकाले त त्यस्तो त्यस्तै रहेछ क्या, तिको तिको
त्यस्तै काली छ।
तेरो गाला भने उनीहरू मुमालाई मुमाको तेरो त्यस्तै हुनुहुन्छ त भने।
खोटाङतिर साह्रै राम्रो राम्रो परेको हुँदैन नि क्या।
र त हौ।
त्यत्रो राम्रो कोही कोही पनि देखिरहेको खोटाङतिर नि त।
कुनै पनि जुनै आए पनि लक्ष्मीको बुहारीहरू पनि ठिकै छ नि।
ठिकै छ त, त्यति चाहिँ काटौँ है, दाल चाहिँ काटिदिनु है।
हो त दिएर त अब कसो
ए घाँस त पर्दैन, म अहिले आउँछु।
A few moments later.
अब चाहिँ हामीले यहाँ धेरै टाइम भइसक्यो नि त, अनि बिहान पनि चाँडै झरेको थियौँ मम्मी र म चाहिँ धान काट्न। अनि भोक लाग्यो, खाजा खाने टाइम पनि भयो। अनि हामीले चाहिँ खाजा यहाँ खाँदैछौँ। अघि नै भनिहालेको थिएँ नि त, लोकल खाजा सिमल तरुल अनि अम्बकहरू, चिसो मोही जाँड कोदोको जुस भनेर त्यहीहरू खायौँ। मजाले हामी चाहिँ खाँदैछौँ धमाधम।
अनि साथीहरू म चाहिँ यहाँ घर आइसकेको छु। यहाँ भैँसीलाई घाँस पानीहरू गर्नको लागि चाहिँ यसरी घाँस तल खेतमा टन्नै थियो नि त यो रोपेको घाँस चाहिँ, अनि त्यो घाँस चाहिँ लिएर भैँसीलाई लगाउन आएको। अब फेरि बेलुका दुध दुहुनुपर्छ नि त, अनि यसलाई पनि हेर्नुपर्छ मजाले खोले पानी घाँस। सो त्यही भएर म चाहिँ घरमा घाँस लिएर आएको छु। मम्मीहरू चाहिँ धान काट्दै हुनुहुन्छ। अब पानी सानी खुवाइसक्ने अनि फेरि जाने धान काट्नु कन्टिन्यू। आजको हाम्रो भिडियो चाहिँ यस्तै छ एकदम।
अनि साथीहरू म चाहिँ भैँसीलाई पानी सानी खुवाइसकेँ। अनि खुवाएर पनि झरेर खेतमा धान पनि काटिसक्यौँ। फाइनल्ली सिरान गरमा काटेर पनि निकालिसकेँ। म चाहिँ यहाँ घाँसहरू पनि काटेर रेडी गरेको छु, फेरि घर लग्नुपर्ने हुन्छ नि त, सो त्यही भएर।
ल फाइनली साथीहरू धान पनि काटिसकेर हामी चाहिँ हिँड्न लाग्यौँ। उता उता पुगिसके खेतालाहरू चाहिँ आफ्नो घाँसहरू के के थियो अनि त्यो सबै बोकेर चाहिँ जाँदै हुनुहुन्छ। म चाहिँ यहाँ मजाले अब अन्तिम भिडियो बनाउँदैछु। यो जति हामीले यहाँ पाँजा काटेर फिजाएको छौँ त्यति वरि जति चाहिँ हाम्रो खेत थियो। अनि अब चाहिँ म यहाँ मेरो चाहिँ यहाँ भारी घाँसको भारी चाहिँ रेडी भइसकेको छ। यो घाँस चाहिँ बोकेर जानुपर्ने छ। म चाहिँ यहाँ नि ढुङ्गामाथि बसेर पुरा भिडियो लास्ट भिडियो बनाउँदैछु।
अनि साथीहरू आजको भिडियो चाहिँ अब यहीँ इन्ड गर्न चाहेँ, किनभने हामीले सबै धानहरू पनि काटिसक्यौँ नि त। अनि सबै मैले थोरै थोरै भए पनि क्लिपहरू देखाएँ। अनि आजको भिडियो एन्ड भ्लग चाहिँ यति नै। अब यो धान चाहिँ कति फल्छ के फल्छ त्यो चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। Bye bye everyone.